हेलो गाइस, अब हामी चाहिँ बोटनीको क्वेसन गरौँला है। हिजो हामीले क्वेसन जुलोजीसम्म सकाएको थियौँ, आज हामी चाहिँ बोटनीको सकाउँछौँ। त्यसो भए 41 को क्वेसन गरिहालौँ छिटो छिटो। Which one of the following is a characteristics of most fungi? Most fungi, फङ्गीहरू चाहिँ के हुन्छ त भन्दाखेरि फङ्गीहरू चाहिँ heterotrophic mode of nutrition show गर्छन्। हेटेरोट्रोफिक मोड अफ न्युट्रिसन देखाउँछन्, मोड अफ न्युट्रिसन देखाउँछन्। फङ्गीको सेलवाल चाहिँ केबाट बनेको हुन्छ भन त? काइटिनले बनेको हुन्छ, यो पनि याद राखौँ साथै साथै। त्यसपछि फङ्गीमा एउटा प्राइम इक्जाम्पल भनेको मसरुम पर्छ यसमा, याद राख, मसरुम पर्छ यसमा हैन। ओके, यति याद राखे पुगिहाल्छ। मसरुमलाई नै एगारिकस भन्छ, यो याद राख। कुन क्लासमा पर्छ त भन्दाखेरि बेसिडियोमाइसिटिजमा, यो पनि याद राख है, बेसिडियोमाइसिटिजमा। र यसको एउटा क्लास हुन्छ, फङ्गीको एउटा क्लास हुन्छ, ड्युटेरोमाइसिटिज हुन्छ, ड्युटेरोमाइसिटिज हुन्छ, जसलाई हामी फङ्गाई इम्पर्फेक्टी भन्छौँ, इम्पर्फेक्टी भन्छौँ है। यो पनि याद राख, यसबाट पनि क्वेसन आइरहेको छ, योबाट चाहिँ क्वेसन आइरहेको छ। मसरुम भनेको कुनमा पर्छ पनि थाहा राख। अर्को नेक्स्ट क्वेसन भनेको a plant is infected by a virus, the virus will most likely be replicated by taking over the plants. र यसको एन्सर भनेको यस्तो हुन्छ, यदि भाइरस कुनै होस्ट बडीमा छिर्यो भने, होस्टको बडीमा इन्टर गर्यो भने, होस्ट बडीमा इन्टर गर्यो भने कहाँ जान्छ भन्दा त सबसे पहिला भनेको राइबोजोममा जान्छ। राइबोजोममा गएर त्यहाँ आफ्नो भाइरल आरएनएलाई चाहिँ त्यो गराउँछ, एकदमै रेप्लिकेट गराउँछ हैन। त्यसपछि त्यो अगाडिको काम गर्छ। भनेपछि एन्सर के हुन्छ? राइबोजोम हुन्छ। र यो 43 को मलाई लाग्दैन तपाईहरुलाई भन्नुपर्छ, किनभने चारवटा एलिमेन्ट भनेको थाहा नै होला, carbon, hydrogen, nitrogen and oxygen. Okay, which of the following is an essential amino acids? Okay, essential amino acid यो भनेको बायोमोलिक्युल्सको क्वेसन हो। इसेन्सियल एमिनो एसिड, इसेन्सियल एमिनो एसिडको कुरा गर्दैछौँ। इसेन्सियल एमिनो एसिडको लागि मैले के याद राखेको छु? आरवा हिल एमपिटी हैन। यी आरबाट आर्जिनिन, भिएबाट भ्यालिन, एचबाट हिस्टिडिन, आईबाट आइसोल्युसिन, एलबाट ल्युसिन, अर्को एलबाट लाइसिन, एमबाट मिथियोनिन, पीबाट फिनाइल आलानिन अनि अर्को टीबाट भनेको ट्रिप्टोफ्यान हैन हो। त्यसो भए अब अप्सनमा हामी हेरौँला। ओके, सेरिन छ, सेरिन चाहिँ हुँदैन, एस्पार्टिक एसिड हुँदैन, ग्लाइसिन हुँदैन, हाम्रो अप्सन भनेको फिनाइल एलानिन भइदियो। Okay, sweet potato is homologous to, sweet potato भनेको के हो? मोडिफाइड हो हैन, रुटको मोडिफाइड हुन्छ र फुड स्टोरेज गर्छ है, फुड स्टोरेज गर्छ, रुट मोडिफाई भएर फुड स्टोरेज गर्छ। भनेपछि यससँग होमोलोगस कुन छ भनेको कोलोकेसिया पोट्याटो त हुँदैन, त्यो स्टिमको भइदियो। टर्निप हुन्छ, टर्निप हुन्छ एन्सर, टर्निप हुन्छ है। ओके, अर्को 45 46मा जाऊँ। The most abundant prokaryotes helpful to human in making curd from milk है, कर्ड फ्रम मिल्क लगिरहेछ, curd from milk and in the production of antibiotics are the ones categorized as. यस्तालाई हामी थाहा छ के भन्छौँ, हामी यसलाई हेटेरोट्रोफिक ब्याक्टेरिया भन्छौँ, जुन कि हामीलाई धेरै कुरामा हेल्प गर्छ, ह्युमन्सलाई एकदमै हेल्प गर्ने भनेको हेटेरोट्रोफिक ब्याक्टेरियाहरू हुन्छन् यिनीहरू है। एन्टिबायोटिक प्रोडक्सनमा हैन, दुधलाई दही बनाउनमा यिनीहरू नै हुन्छ। र कर्ड फ्रम मिल्कलाई कसले बनाउँछ भन त, कुन ब्याक्टेरियाले? ल्याक्टोबेसिलस है, ल्याक्टोबेसिलस, याद राख। ओके, अर्को भनेको 47मा in a cymose inflorescence the main axis भनेको यस्तो हुन्छ, साइमोज इन्फ्लोरेसेन्समा चाहिँ डिफिनेट ग्रोथ हुन्छ, डिफिनेट ग्रोथ हुन्छ है।
र लास्टमा पछितिर गएर माथितिर गएर फ्लावरमा इन्ड भइदिन्छ, इन्ड इन अ फ्लावर है। याद राख, डिफिनिट ग्रोथ हुन्छ, डिफिनिट है, डिफिनिट ग्रोथ हुन्छ, लास्टमा माथि गएर फ्लावरमा एन्ड भइदिन्छ भनेपछि टर्मिनेट्स इन अ फ्लावर, ठिक छ। Angiosperm has dominated the land flora primarily because of their, किन त भन्दाखेरि भन त मलाई, किनभने यिनीहरूसँग सब टाइपको हेबिटाटमा, डाइभर्स हेबिटाटमा बस्ने बानी भएर हो क्या, यिनीहरू आफूलाई त्यस्तो ढालिदिएछन् है। किनभने यसमा धेरै कम के अरे सेल्फ पोलिनेसन देखिन्छ है, यिनीहरूमा लार्ज नम्बर अफ सिड्स हुन्छ है, large number of seed production हुन्छ, जसको कारणले जुनसुकै वातावरणमा पनि यिनीहरू आफैलाई एडेप्टेसन गरिहाल्छन्, त्यही भएर डोमिनेट गरेको हुन्छ एन्जियोस्पर्मले। र राइजोइड्स अफ रिसियाको लागि, राइजोइड्स अफ रिसिया है, रिसिया भनेको कस्तो हुन्छ त, यसको राइजोइड्स युनिसेलुलर हुन्छ, स्मुथ वाल्ड हुन्छ र ट्युबरकुलेटेड हुन्छ, स्मुथ एन्ड ट्युबरकुलेटेड हुन्छ। यो भनेको तिम्रो ब्रायोफाइट्समा पढ्ने हो, यो भनेको तिम्रो ब्रायोफाइट्समा पढ्ने हो, त्यहाँबाट हेर्न सक्छौ तिमीहरू। The reproductive structure of algae, एल्गीको reproductive स्ट्रक्चरलाई हामी चाहिँ गेमेटेन्जिया भन्छौँ, यो भइ नै हाल्यो। र five kingdom of classification suggested by RH Whittaker is not based on, okay, के कोमा बेस्ड छैन त भन्दाखेरि मोड अफ रिप्रोडक्सनमा चाहिँ बेस्ड छैन, बाँकी यो तिनटैमा बेस्ड छ। अब यसमा ठाउँ नै छैन, नत्र म बताइदिन्थेँ। वेट, के हो यार यस्तो त भएन, ठिक छ, यस्तो हुन्छ आरएच विटाकरको लागि। आरएच विटाकरले प्रपोज गरेको त्यो five kingdom system, five kingdom system भनेको के केमा बेस थियो त भन त मलाई, उसको भनेको कम्प्लेक्सिटी अफ सेलको स्ट्रक्चरमा, सेल स्ट्रक्चर। अर्कोमा के थियो त भन्दाखेरि कम्प्लेक्सिटी अफ अर्ग्यानिजम्सको बडी कस्तो छ, अर्ग्यानिजम्स बडीमा है, कि युनिसेलुलर हो कि मल्टिसेलुलर हो भनेर। अर्को के थियो त भन्दाखेरि मोड अफ न्युट्रिसनमा थियो है, मोड अफ न्युट्रिसनमा अटोट्रफिक हो कि हेट्रोट्रफिक हो कि what ever होइन, मोड अफ न्युट्रिसनमा थियो। अर्को भनेको फाइलोजेनेटिक रिलेसनसिपमा पनि थियो है, फाइलोजेनेटिक रिलेसनसिपमा थियो। फाइलोजेनेटिक भनेको इभोल्युसनरी है, यो भनेको आरएच विटाकरको फाइभ किङडम सिस्टममा यो कुराहरूमा चाहिँ बेस थियो है। त्यही भएर हाम्रो एन्सर भनेको कुनमा चाहिँ बेस हुँदैन भनेपछि मोड अफ रिप्रोडक्सन, त्यही त हो होइन र। ओके, अगाडि बढ्छौँ। Large woody vines are more commonly found in, अब लार्ज छ वुडी भाइन्स छ भनेपछि एउटा सबभन्दा बढी नै देखिने भनेको ट्रपिकल रेन फरेस्ट नै हो। ट्रपिकल रेन फरेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै नै डाइभर्स प्लान्टहरू पाइन्छ, यो आफैमा एउटा डाइभर्स त्यो हो। र की स्टोन स्पेसिस भनेको के हो त भन्दाखेरि की स्टोन स्पेसिस भनेको डोमिनेन्ट स्पेसिस that यो हुँदैन, किनभने की स्टोन स्पेसिस भनेको अब नेक्स्ट पेजमा जाऊँ है। ओके, की स्टोन स्पेसिस भनेको के हुन्छ त भन्दाखेरि के छ, a species that has minimal impact, होइन र की स्टोन स्पेसिस भनेको हाइली इन्फ्लुएन्सियल हुन्छ, हाइली इन्फ्लुएन्सियल हुन्छ भनेपछि ह्युज इम्प्याक्ट गरिदिन्छ है, इम्प्याक्ट चाहिँ ह्युज हुन्छ यसको कुनै पनि इकोसिस्टममा अथवा कुनै पनि त्योमा। Okay, a species which makes up only small proportion of the total biomass of a community yet it has a huge impact on the community organization. एकदम यो हुने हो, ह्युज इम्प्याक्ट गराउने हो कि की स्टोन स्पेसिसले ह्युज इम्प्याक्ट गराइदिने हो, त्यति हो है। Wild life is destroyed when most when, किन त भन्दाखेरि हेर, मान वाइल्ड लाइफको कुरा गरौँ, वाइल्ड लाइफ कति बेला डिस्ट्रोय हुन्छ भन्दाखेरि उसको घर तिमीले छोडिदिन्छौ, घर तिमीले उजाडिदिन्छौ कसैको भने त्यो बाँच्न सक्छ? हो, बाँच्न सक्दैन, किनभने उसको घरै बाँच्ने हो, बस्ने ठाउँ हो त्यो भने तिमी हटाइदिइरहेछ भने चाहिँ बाँच्न सक्छ? बाँच्न सक्दै सक्दैन।
सो वाइल्ड लाइफहरूको लागि पनि त फोरेस्ट भनेको उनीहरूको घर हो। अब उनीहरूको फोरेस्ट भनेको उनीहरूको घर चाहिँ ह्युमनको क्रियाकलापले, जस्तै कि डिफोरेस्टेसनको कारणले जङ्गलहरू त कम हुँदै गइरहेछन् भनेपछि उनीहरूको घरको पनि त्यो एरिया भनेको कम हुँदै गइरहेछ भने उनीहरूको बाँच्ने त्यो पनि कम हुँदै गइरहेछ। त्यही भएर उसको नेचुरल हेबिटाट भनेको डिस्ट्रोय भयो भने उनीहरू बढी नै डिस्ट्रोय हुन्छन् है। Disease caused by eating fish found in water contaminated with industrial waste, heavy mercury. Okay, मर्क्युरीसँग आयो भने मिनामाटा डिजिज हुन्छ। ओके, अर्को फोस्फोरससँग आयो भने भन त के हुन्छ? फोसी जौ डिजिज हुन्छ है, फोसी जौ डिजिज हुन्छ, फोसी जौ डिजिज हुन्छ है। यो याद राख, यो क्वेसन खेलाइरहेको छ नेमहरूमा है। अब नेक्स्ट क्वेसन के छ त भन्दाखेरि मिनामाटा हुन्छ। The sequence of a base in a DNA is ATGGGG यस्तो दिइरहेको छ। Which of the following is a frame shift mutation? Frame shift म्युटेसनको कुरा गर्दैछ है। Frame shift mutation, frame shift mutation, frame shift mutation भनेको यहाँमा के हुन्छ त भन्दाखेरि कि एडिसन हुन्छ कि डिलेसन हुन्छ। Deletion of one or more nitrogenous bases, of one or more nitrogenous bases है। ओके, र यो भनेको सबभन्दा डेन्जरस टाइपको पनि हो है, डेन्जरस टाइपको पनि हो, सबभन्दा डेन्जरस टाइप अफ म्युटेसन पनि भन्न सकिन्छ। र also known as, this is also known as gibberish, सायद गिबेरिस नै भन्छ, गिबेरिस नै भन्छ, गिबेरिस म्युटेसन पनि भनेर भन्छ है। त्यसो भए यसमा एडिसन अथवा डिलेसन हुँदैछ भनेपछि ATA AAA ATG AAG GGC CCT TT. Okay, this is the right answer. किन यसमा डिलेसन भएछ, यतिमा न एडिसन भएछ, हुन्छ, यही हुन्छ answer. Okay, which of the following is known as organelle within organelle? Okay, organelle within organelle भन्नाले, अर्गनेल विदिन अर्गनेल भन्नाले के हुन्छ त भन्दाखेरि भन त तिम्रो राइबोजोम हुन्छ। यो राइबोजोमलाई युनिभर्सल अर्गेनेल पनि भनिन्छ है, युनिभर्सल अर्गेनेल पनि भनिन्छ, युनिभर्सल अर्गेनेल पनि भनिन्छ। किनभने किन त भन्दाखेरि यो प्रोक्यारियोटिकमा पनि पाइन्छ, प्रोक्यारियोटिकमा पनि पाइन्छ र युक्यारियोटिकमा पनि पाइन्छ। युक्यारियोटिकमा 80S ribosome हुन्छ, प्रोक्यारियोटिकमा 70S ribosome हुन्छ। र यो स्वेडबर्गमा लेख्यो भने 50S plus 30S लेखिन्छ, यसमा लेख्यो भने 60S plus 40S लेखिन्छ। यो याद राख्ने, कहिलेकाहीँ सोधिहाल्छ। र यो मेजरिङ युनिट भनेको, राइबोजोमको मेजरिङ युनिट भनेको स्वेडबर्ग हो, स्वेडबर्ग हो, याद राख्ने। ओके, भनेपछि राइबोजोम हुन्छ एन्सर। अग्रेनल क्लोरोप्लास्ट भनेको, अग्रेनल क्लोरोप्लास्ट भनेको, अग्रेनल क्लोरोप्लास्ट, अग्रेनल क्लोरोप्लास्ट भने कहाँ कहाँ पाइन्छ त भन्दाखेरि एउटा त एल्गीमा पाइन्छ, अर्को भनेको बन्डल सिथ सेलमा पाइन्छ, बन्डल सिथ सेलमा पाइन्छ C4 प्लान्ट्सको है, C4 प्लान्ट्सको बन्डल सिथ सेलमा पाइन्छ। त्यसो भए ब्रायोफाइट हुँदैन, जिम्नोस्पर्म हुँदैन, एन्जियोस्पर्म हुँदैन भनेपछि एल्गी हुन्छ answer. Meiosis 1 is reductional division, त्यो त तिमीलाई सबलाई थाहा छ। मियोसिस 2 भनेको इक्वेसनल डिभिजन, मियोसिस 2 सेमै हुन्छ माइटोसिस जस्तो। किन हुन्छ त भन्दाखेरि इक्वेसनल डिभिजन किन भनियो त भन्दाखेरि यसमा सेपरेसन अफ क्रोमाटिड्स भइदिन्छ है। अर्को हाम्रो अब 60 नम्बर क्वेसन हेरिदिउँ। Choose the following events of meiosis भन्दैछ करेक्ट सिक्वेन्समा भनेपछि हेर त, यसमा चाहिँ के भन्दैछ त भन्दाखेरि क्रसिङ ओभर छ, सिनाप्सिस छ, टर्मिनलाइजेसन अफ चासमाटा छ, डिसएपियरेन्स अफ न्युक्लियोलस छ। ओके, हेर पहिला के हुन्छ त भन्दाखेरि लेप्टोटिन लता जरा पानी देदो हैन, यो भनेको डायाकाइनेसिस भइदियो। ओके, के हुन्छ? सिनाप्सिस भयो, सिनाप्सिस भयो। त्यसपछि के भयो त भन्दाखेरि क्रसिङ ओभर भयो, क्रसिङ ओभर भयो, क्रसिङ ओभर भयो।
त्यसपछि चाहिँ के भयो त भन्दाखेरि टर्मिनलाइजेसन भयो, टर्मिनलाइजेसन भयो, टर्मिनलाइजेसन भयो। त्यसपछि के भयो त भन्दाखेरि disappearance of nucleolus, disappearance of nucleolus है। त्यसो भए कुन अप्सन हामीलाई ठिक लागिरहेछ? सिनाप्सिस भनेको बी हो, क्रसिङ ओभर भनेको ए भयो, टर्मिनलाइजेसन सी भयो, त्यसपछि डी भयो। भनेपछि बिएसिडी हुनु पर्यो, बिएसिडी हुनु पर्यो। डिसिबिए हुँदैन, एबिसी डिसी हुँदैन, यो हुँदैन, बिएसिडी त्यही ठिक छ। Nuclear envelopes are the derivatives of. Nuclear envelopes भनेको तिमीहरूले सेल बायोलोजी पढ्दाखेरि पनि हेरेको होला। योमा न्युक्लियर मेम्ब्रेन हो भने these are continuation with endoplasmic reticulum, होइन र? हो त कुन endoplasmic reticulum? Rough endoplasmic reticulum, त्यति हो। Which of the following is the correct pair? Correct पेयरको लागि okay, intercalary meristem root length बढाउने हो? हुँदैन। इन्टरक्यालरी मेरिस्टेम भनेको इन्टरनोडल लेन्थ बनाउने हो, इन्टरनोडल लेन्थ बढाउने हो। ल्याटरल मेरिस्टेम प्लान्ट हाइट बढाउँदैन, ल्याटरल मेरिस्टेमले थिकनेस अथवा गर्थ बढाउँछ।
एपिकल मेरिस्टेमतिर थियौँ। एपिकल मेरिस्टेमले भने इन्टरनोडल लेन्थ बढाउँदैन, यो भनेको हाइट बढाउने हो। हाइट बढाउनको लागि सोल्ली रेस्पोन्सिबल हुन्छ। त्यही भएर हाम्रो एन्सर के भयो भने चाहिँ रुट एपेक्स, किनभने रुट एपेक्स भनेको रुट लेन्थ बढाउने काम गर्छ। अर्को भनेको क्वेसन नम्बर 63 हेर्छौँ। Plant has genotype of AABB दिइरहेको छ डिफ्रेन्ट क्रोमोजोममा भनेको पोसिबल ग्यामेट्स के के बनाउन सक्छ? त्यसो भए त्यसको लागि त हामीले फर्मुला हुन्छ टूको पावर एन। ओके, अब जस्तै कि यहाँ हेरौँ, एएबिबी छ भने यहाँ कतिवटा हेट्रो छ? एउटा सानो एउटा ठुलो, दुईवटा छ भने टूको पावर टू गरिदिन्छ, फोर भन्छ। त्यसै गरी यसको निकालेर हेरौँ त, एएबिबिसिसी छ। त्यसो भए हेर त फरक कतिवटा छ? तिनवटा छ भने टूको पावर थ्री गरिदियो, एटवटा ग्यामेट निकाल्न सक्छ। सो हाम्रो एन्सर के हुन्छ त भन्दाखेरि चारवटा ग्यामेट निस्किन्छ र चारवटा कस्तो निस्किन्छ त भन्दाखेरि एबी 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 निस्किन्छ, यस्तो निस्किन्छ है। यो एन्सर भइदियो। र gene is to be dominant कति बेला त भन्दाखेरि डोमिनान्ट हुनको लागि त उसले त होमोजाइगस र हेट्रोजाइगस दुवै कन्डिसनमा आफूलाई ऊ त्यो एक्सप्रेस गर्नु पर्यो, हो कि होइन? हो, त्यसैलाई त डोमिनान्ट भनिन्छ नि त। If recessive भएको भए त उसले एक्सप्रेसै किन गर्थ्यो र, होइन? ओके, र 65मा हेरौँ, E cross between AB AB AA BB गर्छौ भने चाहिँ यस्तो यो ए नम्बर खाले अप्सन आउँछ, त्यहाँ टिक हान्दैनौ है, त्यो आफैले गरेर हेर। अर्को भनेको the eukaryotic genome differs from the prokaryotic genome, किनभने युक्यारियोटिक जिनोममा चाहिँ रेपिटेटिभ इन्फर्मेसन हुन्छ, रेपिटेटिभ सिक्वेन्स अफ इन्फर्मेसन भएको हुन्छ है, त्यही भएर। ओके, त्यही भएर हाम्रो एन्सर के भइदिन्छ? सी नम्बर भइदिन्छ। त्यसै गरी रिभर्स ट्रान्सक्रिप्टेज भनेको भन त मलाई, रिभर्स ट्रान्सक्रिप्टेज भनेको आरएनए डिपेन्डेन्ट हुन्छ तर डिएनए पोलिमेराज हुन्छ। भनेपछि यसले के काम गर्ने हो त भन्दाखेरि डिएनए त बनाउँछ तर केबाट त भन्दाखेरि आरएनएको टेम्प्लेट युज गरेर। ओके, अगाडि बढौँ हामी 68मा, Sensation of phototropism is perceived by. फोटोट्रपिजमको लागि त सुट टिप हुने हो क्या, सुट टिप हुने हो, फोटोट्रपिजमको लागि सुट टिप हुने हो। Okay, loading of phloem is related to. र फ्लोएम पहिला के काम गर्छ त भन्दाखेरि ट्रान्सपोर्ट अफ के काम गराउँछ त भन्दाखेरि अर्ग्यानिक फुडको ट्रान्सपोर्ट गराउँछ। सो लोडिङ गरायो भने चाहिँ सुगरको कन्टेन्ट बढ्ने हो फ्लोएममा, त्यति हो। र ट्रान्जिसन अफ 70 नम्बरमा हेरौँ, transition of radial vascular bundle in root to conjoint vascular bundle in stem occurs in which zone? Okay, यो ट्रान्जिसन भनेको कुन जोनमा हुने भन्दाखेरि हाइपोकोटाइलमा हुन्छ। हाइपोकोटाइल भनेको कोटिलेडनको जस्ट तलको इम्ब्रायोनल एक्सिसमा पर्ने हो। हाइपोकोटाइलमा यो transition of radial vascular bundle in root to conjoint vascular bundle स्टेममा पुग्नसम्म यो हाइपोकोटाइलमा पुग्ने हो। ओके, 71मा हेरौँ, Water cavities in vascular bundle भनेको के हुन्छ त भन्दाखेरि हेर यस्तो हुन्छ, मोनोकोट प्लान्टहरूमा जस्तै कि मेज भइदियो, यिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोटोजाइलम हुन्छ र ग्रोथको बेलामा चाहिँ प्रोटोजाइलम ब्रेक भइदिन्छ र ब्रेक भएर प्रोटोजाइलम लेक्युने बनाइदिन्छ र यो लेक्युनेलाई नै हामी के भन्छौँ? वाटर क्याभिटी भन्छौँ। यो वाटर क्याभिटीमा के हुन्छ त? वाटर स्टोर भएर राखेको हुन्छ। त्यही भएर त के हुन्छ त? Water containing cavities in vascular bundle are found in maize हुन्छ answer. Okay, herbicide kills grass weeds by केबाट त भन्दाखेरि ब्लकिङ पिएच2। ओके, कसरी त भन्दाखेरि हेर, if पिएच2 स्टप्स भयो भने इलेक्ट्रोन ट्रान्सपोर्ट पनि प्रिभेन्ट गर्छ यसले। पिएच2 नै हुँदैन भने, फोटोसिन्थेसिस पिएच2 नै हुँदैन भनेपछि के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट प्रिभेन्ट गर्यो। इलेक्ट्रोन ट्रान्सपोर्ट प्रिभेन्ट भयो भने एटिपी र एनएडिपिएच चाहिँ बन्दैन। एनएडिपिएच र यसले एटिपी नै बन्दै छैन भने चाहिँ त्यो प्लान्टलाई इनर्जी कहाँबाट आउँछ? आउँदैन, मर्छ, प्लान्ट मर्छ। सो अल्टिमेटली प्लान्ट डाइज। त्यही भएर चाहिँ पिएच2 चाहिँ उसले हर्बिसाइडले के गर्छ त भन्दाखेरि पिएच2लाई ब्लक गरिदिन्छ।
ओके, 73मा हेरौँ। Fruit and leaf drop at early stages can be prevented by the application of भनेको के भन्दैछ त? प्रिमेच्योरली फल अफ फ्रुट र लिफहरू कसले प्रिभेन्ट गर्छ त भन्दाखेरि कसले प्रिभेन्ट गरिदिन्छ? अक्सिनले प्रिभेन्ट गराइदिन्छ। अक्सिनले एब्सिसन लेयर बन्नबाट बचाइदिन्छ र एब्सिसन लेयर भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो प्रिमेच्योरली फ्रुट र लिफहरू खस्दैनन्, त्यति हो। र अर्को क्वेसन हेरौँ। Opening of stomata is because of. Opening of stomata पहिला के हुन्छ त भन्दाखेरि कुन थ्योरीसँग कन्सर्न छ त भन्दाखेरि पोटासियम म्यालेट थ्योरीसँग छ है, पोटासियम म्यालेट थ्योरीसँग छ। ओके, र यसमा के हुन्छ त भन्दाखेरि अब हेरौँ, यसमा अप्सन हेरौँ। Presence of carbon dioxide in atmosphere हुँदैन, presence of O2 in the atmosphere यसले कामै गर्दैन, स्टार्च फर्मेसन हुँदैन, टर्जिडिटीको कारणले हुने हो के ओपनिङ अफ स्टोमाटा है। ओके, अर्को क्वेसन हेरौँ। Photosynthesis in C4 plants is relatively less limited by atmospheric CO2 levels because of. हेर, यस्तो हुन्छ, C4 प्लान्ट्समा पहिला के हुन्छ त भन्दाखेरि भन त मलाई, फर्स्ट काम के हो त भन्दाखेरि प्राइमेरी कार्बन डाइअक्साइड फिक्सेसन गराउँछ। कहाँ हुन्छ त भन्दाखेरि मिजोफिल सेलमा हुन्छ। मिजोफिल सेलमा उसले पिइपीले र कार्बन डाइअक्साइड मिलेर के बनाइदिन्छन् भन त? के बनाइदिन्छन्? अक्जालो एसिटेट बनाइदिन्छन्। त्यही भएर primary fixation of carbon dioxide is mediated via PEP carboxylase in के मिजोफिल सेल, याद राख, त्यति हो। Okay, which of the following statement is correct? Okay, geitonogamy involves the pollen and stigma of the flower of different plants. फरक हो। गिटोनोगेमी भनेको इकोलोजिकली भनेको क्रस पोलिनेसन हो, तर जेनेटिकली भनेको सेल्फ पोलिनेसन हो, याद राख। अर्को भनेको जेनोगेमी भनेको वाइन्डबाट हुन्छ, त्यो गल्ती छ। जेबाट पनि हुन्छ। जेनोगेमी भनेको त उसले पनि एनिमोफिलीले पनि गरिदिन्छ नि यार, होइन र? ओके, त्यसपछि Chasmogamous flower do not open, त्यो फरक छ, यो गल्ती छ। क्लिस्टोनोगेमस भनेको अलवेज अटोगेमस, किनभने क्लिस्टोनोगेमस भनेको हेर त, रिप्रोडक्टिभ पार्ट यिनीहरू आफ्नो ओपनै गर्दैन, एक्सपोजै गर्दैनन् कहिले। त्यसो भए यिनीहरू चाहिँ एभोइडै गर्छन्, त्यही भएर अटोगेमस हुन्छन्। टर्न पाइप मेकानिजम भनेको कसमा हुन्छ त भन्दाखेरि स्याल्भियामा हुन्छ, स्याल्भियामा हुन्छ, याद राख है, स्याल्भियामा हुन्छ टर्न पाइप मेकानिजम। अर्को नेक्स्ट क्वेसन भनेको soy sauce is prepared by. Soy sauce भनेको कसले निकाल्छ भन त? एस्पर्जिलस ओर्जी सोजीले, ओराइजी सोजीले है। ल्याक्टोबेसिलस ल्याक्टी, ल्याक्टोलेसी यो सब हुँदैन। अनि एसिटोब्याक्टर एसिटी भनेको त एसिटिक एसिड निकाल्ने हो, त्यो त फरकै भयो। र primary purpose of transgenic plants in applied botany is to के गर्छन् त भन्दाखेरि यिनीहरूले चाहिँ क्रपलाई यिल्डलाई बढाइदिन्छ र रेजिस्टान्स टुवार्ड्स the disease यिनीहरूले पनि इम्प्रुभ गराइदिन्छन् है। ओके, त्यही भएर ट्रान्सजेनिक प्लान्ट्सहरू एप्लाइड बोटनीमा उनीहरूको प्राइमेरी पर्पस त्यही हो। The most common substrate in distilleries to produce ethanol is molasses. Molasses भनेको सबसे मोस्ट कमन सबस्ट्रेट हो यार। ओके, ठिक छ, बुझ्यो। हाम्रो यहाँ बोटनी सक्यो, अब केमिस्ट्रीको छिटो लिएर आउँछौँ। तबसम्म भिडियो राम्रो भयो भने लाइक कमेन्ट गरिदिउँ है साथीहरू। ओके।